यही वैशाख 15 गते इलाम 2 मा प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेशको बझाङ 1 कमा प्रदेश सभामा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन दुई ठाउँमा हुने भए पनि इलाम 2 को चर्चा अलिक बढी नै छ, किनकि इलामको निर्वाचनको लागि केन्द्रदेखि शीर्ष नेता नै लागि परेका छन्। इलाम पछिल्लो समय जुङ्गाको लडाईँ जस्तै भएको छ। हुन पनि किन नहोस्, इलाममा जसले जित्छ त्यसको असर आउने निर्वाचनमा देखिने प्रश्न नै भएको छ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधन भएपछि इलाम 2 मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा नेकपा एमालेबाट नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङ, नेपाली काङ्ग्रेसबाट डम्बर कार्की, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पत्रकार मिलन लिम्बू र पहिचानवादी छवि बनाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम लगायत अन्य 19 जना चुनावी मैदानमा उत्रिएका छन्। यद्यपि नेम्वाङ, कार्की, लिम्बू र थेगिमबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। जनमतको आधारमा नेकपा एमाले अगाडि देखिएको छ। काङ्ग्रेस पनि आफ्ना कार्यकर्ताको मतका कारण ढुक्क देखिएको छ। तर पनि यो निर्वाचनमा त्यस्तो हुने कम सम्भावना रहेको छ। सुहाङले बाबुको छविको कारण पाएको टिकटले एमालेमा लामो योगदान गरेका कार्यकर्ता रुष्ट बनेका छन्। तर एमाले युवालाई अगाडि बढाएका कारण केही सम्भावना भने प्रबल नै रहेको छ। यता काङ्ग्रेसका उम्मेद्वार खड्का यसअघि पनि एमालेबाट झिनो मतान्तरले पराजित भएका कारण उनलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खल्तीबाट फेरि उम्मेद्वार बनाएका कारण काङ्ग्रेसमा लामो समयदेखि सङ्घर्ष र योगदान गरिरहेका स्थानीय एक पक्षीय रुष्ट बनेको छ। त्यसैले पनि काङ्ग्रेसले जुन मतभार अघिल्लो निर्वाचनमा पाएको थियो त्यो अझै घट्ने देखिएको छ। उता रासोपाको जुन छवि बनेको थियो यो पटक त्यस्तो नहुने देखिएको छ। उग्र पहिचानवादीको छवि बनाएका मिलन लिम्बू रासोपाबाट उम्मेद्वार बनेपछि उनीमाथिको विश्वास अझ घटेको छ। प्रदेशलाई विश्वास नगर्ने मात्र होइन, प्रदेशमा उम्मेद्वार नउठाउने रासोपाबाट उम्मेद्वार बनेका लिम्बूले पहिचानवादीको मुद्दा उठाउँछन् भन्ने स्थानीयमा विश्वास नरहेका कारण जनमत बटुल्न धेरै नै दौडधुप गर्नुपर्ने देखिन्छ। यस्तैमा रासोपाका सभापति रवि लामिछाने सहकारीको विषयमा विवादमा आइरहँदा मिलन लिम्बूमाथि थप सङ्कट परेको छ। माओवादीबाट रासोपामा विलीन भएका लिम्बूले मतदातालाई कसरी आकर्षण गरेका छन् त्यो मत परिणामले नै देखाउनेछ। इलाम 2 उपनिर्वाचनमा अर्का चर्चामा रहेका पात्र हुन् डकेन्द्र सिंह लिम्बू थेगिम। उनी पहिचानवादीका साझा उम्मेद्वार पनि हुन्। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिका 41वटा घटकहरूको समर्थनमा चुनावी मैदानमा उत्रेका उनलाई अन्य राजनैतिक दलहरूले समेत समर्थन गरेका छन्। थेगिमलाई जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, बहुजन शक्ति पार्टी, संयुक्त नागरिक पार्टी लगायत पार्टीहरूले समर्थन गरेका छन्। त्यसैगरी धरान उपमहानगरका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह लगायत स्वतन्त्रबाट विजयी मेयरहरूले समेत स्वतन्त्र उम्मेद्वार थेगिमलाई समर्थन गरेका छन्। यो मात्र होइन, इलाम 2 को निर्वाचनमा प्रभाव पार्ने किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको पनि आशीर्वाद उनीमाथि रहेको छ। त्यसैले पनि इलामको निर्वाचनमा को विजयी हुन्छन् यकिन गर्न गाह्रो रहेको छ। कुनै पार्टीप्रति आस्था नराख्ने धर्मगुरु लिङ्देनले जसलाई भन्यो त्यसलाई भोट हाल्ने एक समुदाय रहेको छ। यसकारण पनि इलाम 2 को निर्वाचनमा फरक दृश्य सिर्जना गर्ने गरेको छ। तसर्थ इलामको उपनिर्वाचन रोचक प्रतिस्पर्धी मात्र होइन, अनपेक्षित हुने देखिएको छ। सगरमाथा टेलिभिजन राजनीतिक ब्युरोका लागि अभिषेक सुनारको साथमा एकराज बास्तोलाको रिपोर्ट।